यो व्यवसाय म आफै गर्छु भनेर बालेन शाह लागिरहेछ क्या।
अब अहिले
त्यो गाना बाइलन चाहिँ तपाईँले भन्न चाहन्छु, तपाईँ त्यो गाना भन्नुभयो गरिबको पाल्दिन कोही छैन कोही छैन भन्नुभयो, तर गरिबलाई तपाईँले लेख्नु भइरहेछ यो नेपालमा।
गरिबी भगाउन खोजेको।
महानगर मुर्दाबाद, महानगरमा गुन्डा पाल्न पाउँदैन, महानगर प्रहरी मुर्दाबाद, महानगर प्रहरी मुर्दाबाद, राजु पाण्डे मुर्दाबाद, कवाडी एकता जिन्दाबाद, बाइलेन चोर कुर्सी चोर, कबाड व्यवसायीलाई व्यवस्थित गर, कबाड व्यवसायीलाई व्यवस्थित गर, डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, कबाड भत्काउन पाउँदैन, कबाड भत्काउन पाउँदैन, कवाडी एकता जिन्दाबाद, कवाडी एकता जिन्दाबाद, कबाड भत्काउन पाउँदैन, बाइलेन चोर कुर्सी चोर, महानगर प्रहरीको भेषमा गुन्डा पाल्न पाउँदैन, महानगर प्रहरीको भेषमा गुन्डा पाल्न पाउँदैन, गुन्डा आतंक मुर्दाबाद, गुन्डा आतंक मुर्दाबाद, डोजर आतंक बन्द गर, डोजर आतंक मुर्दाबाद, कबाड व्यवसायीलाई व्यवस्थित गर, कबाड व्यवसायीलाई व्यवस्थित गर, बाइलेन तेरो पाराले, बाइलेन तेरो पाराले, कबाड व्यवसायीलाई व्यवस्थित गर।
हैन, तपाईहरुले गरिरहनु भएको व्यवसाय कबाड व्यवसायको विरुद्धमा तपाईहरुले जुन आन्दोलन गरिरहनु भएको छ यो के को लागि गर्नुभएको?
आफ्नो हक अधिकार, आफ्नो पेसा व्यवसाय आफ्नो देशमा आफै गरी खान पाऊ, त्यसको लागि गरेको। तर महानगरको यसमा दादागिरीको चक्करमा, उसको कमिसनखोरीको चक्करमा, बालेनको अलिकति हेपाहटको चक्करमा मधेसी समुदाय देख्न नहुने, काठमाडौँमा बस्न नहुने, मधेसी समुदायलाई काठमाडौँबाट लखेट्ने खोज्ने, त्यसको हिसाबले आजको डेटमा कबाड व्यवसायी दुख पाइरहेछ र उनीहरूलाई यहाँबाट लखेट्ने कोसिस गरिरहेछ।
अनि बालेन शाह आफै मधेसी मूलको हुनुहुन्छ नि होइन र?
ए त्यसलाई सोध्नु, त्यो कहिले भनेछ तपाईँलाई म मधेसी छु भनेर? त्यो कहिले भनेछ? त्यो आफूले मधेसी होइन कि के हो भनेर उसलाई सोध्नु।
विदेशीको छोरा हो मधेसी।
त्यो काठमाडौँमा यो व्यवसाय म आफै गर्छु भनेर बालेन शाह लागिरहेछ क्या।
अब अहिले चाहिँ के खास गरेर तपाईहरुको महानगरलाई चाहिँ के गरेको बालेन शाहहरूले अथवा काठमाडौँ महानगरपालिकाले?
होइन, आज कबार भत्काइदिएको, त्यही भएर सिडिओ साहबले भेट्न आउँदाखेरि यसो यहाँ हाम्रो साथीहरू सल्लाह गर्न खोज्दाखेरि आए। अनि त्यो बालेनलाई अलिकति विरोध सभा जस्तो, कुन सभा गर्ने जस्तो,
तपाई काठमाडौँमा कबर व्यवसाय गर्ने कति व्यवसायी हुनुहुन्छ अथवा कतिले रोजगार पाइरहनु त्यो थाहा छ तपाईँलाई?
लाखौँ मान्छेले रोजगार पाइरहेछ यसमा,
कति छ कपडा व्यवसाय तपाईँहरूको यहाँ काठमाडौँमा?
लाखौँ मान्छे रोजगार गरिरहेछ भनिसक्यो त।
रोजगार त होला कि व्यवसाय कति छ?
व्यवसाय 2-3 हजार छ।
2-3 हजार छ। 2-3 हजारमा चाहिँ अहिलेसम्म चाहिँ महानगरले तपाईँहरूलाई के के गरेर दुःख दियो?
त्यो गए उसको आजैको दिनमा तपाईँको त्यो विशाल नगरमा सुरेन्द्र शाहको कबारमा गएर कबार भत्काइदियो, उसको सबै सम्पत्ति लुटेर लग्यो, त्यसको भएको सबै उसले सकाइदियो क्या। 25 लाखको सम्पत्ति बर्बाद गरिदिइसक्यो आजैको डेट।
यो त लामो समयदेखि कपडा व्यवसायलाई महानगरले
त्यही त यहाँ लामो समयदेखि भइरहेछ। ऊ एउटा के हो थाहा छैन, उसको के स्वार्थ छ, उसले आफै कबारी गर्छु भनेर यो हामीलाई व्यवसाय गर्नबाट हटाइदिएर आफै व्यवसाय गर्छु भनिरहेछ क्या।
त्यो र हो, त्यो त हो र होइन होला, तपाईँहरू लगाएको आरोप मात्र हो भन्दैछ नि त्यो।
होइन, उसले डिपो खोलिसक्यो, गएर हेर्नु न, 8-10 ठाउँमा त उसले खोलिसक्यो।
अनि तपाईँहरूको माग चाहिँ के हो नि?
हाम्रो माग कानुन सहमत मापदण्डभित्र रहेर व्यवसाय गर्न पाऊ भन्ने हो, अरू के माग हुन्छ?
तर तपाईँहरूले त्यो मापदण्ड पुरा गरेन भन्ने महानगरको आरोप छ।
होइन त, उसले दिनु कहिले दियो त, कहिले मिटिङ गर्यो त, कहिले महानगरले अगाडि बस्यो त भन्नु न, मिटिङमा कहिले बस्यो? 1-1.5 वर्षदेखि हो, हामी 50 चोटि आन्दोलन गऱ्यो, भेट्न जाँदाखेरि भेट्दैन, त्यही त हो नि।
तर तपाईँहरूले अराजकता गर्नुभयो, प्रहरीलाई कुट्नुभयो, ढुङ्गा मुढा गर्नुभयो भन्ने पनि छ।
अनि उसले पिटेपछि त ऊ पनि पिटाइ खान्छ नि त। तपाईँले मलाई हान्दाखेरि तपाईँले पनि त हान्छु नि, छोड्छु त। आजै पनि हामी त त्यहाँ जुटेको थिएँ, यति मान्छे जुटेको थिए, तर महानगरको प्रहरी गइसकेको थिए, त्यसले त बारम्बार भनेछु तेरो हिम्मत छ भने भनेर आउँ के, भोलि यहाँ आउँदैछु, अनि बल्ल त्यहाँ थाहा हुन्छ। हामी पिटाइ चोर जस्तो आएर भाग्छ, चोर जस्तो आएर भाग्छ,
चोर जस्तो आउँछ, चोर जस्तो आउँछ फेरि भाग्छ, चोर जस्तो आएर भाग्छ। यो त यो बालेन शाह एउटा युवा प्रतिभा हो, हामीले त मान्छौँ, तर आम जनताको रोजीरोटी खोजिदिने, कबाड व्यवसाय पढे लेखेको मान्छे हुँदैन, विदेश जान पाउँदैन, बढी पैसा हुँदैन, कसरी आफ्नो बच्चालाई आफ्नो फ्यामिलीले कसरी पाल्छ? बालेन शाहलाई पैसा छ त? बालेन शाह जस्तो त राजा महाराजाको छोरा त छैन कबाड व्यवसाय, यो त फिक्सै हो। उहाँलाई त झन् आम जनतालाई जसले भोट दिएर जिताएको छ, त्यहाँसम्म पुऱ्याएको छ, उहाँलाई त झन् सजिलो गरिदिनु पर्यो। कबाड व्यवसायले त व्यवस्थित गरिदिनु पर्यो। कबाड व्यवसायलाई यताउता नभट्कोस्, एक ठाउँमा आएर काम गरोस्, एउटा मापदण्ड बनाइदिनु पर्यो। तर आफै राजा महाराजा जस्ता कुर्सीमा बस्ने, उहाँको अफिसको लिफ्ट हेर्नु, एउटा लिफ्ट छ मात्र बालेन शाह जान पाउने रे, त्यो लिफ्टबाट मात्र, अरू को आम जनता कोही जान, त्यसकै अफिसको मान्छे जान पाउँदैन।
तपाईँहरू जानु नपाउने?
गएर सोध्नुहोस् त्यहाँको कर्मचारीसँग, मात्र बालेन शाह जान पाउँदैन। त्यो त राज शासनमा पनि यस्तो थिएन जहिले यो बालेन शाह गरिरहेको छ। यो बालेन यो मात्र आफ्नै आफ्नै महानगर कुर्सीमा बस्नको लागि बन्या हो कि आम जनताको लागि बन्या हो?
तर बालेन शाह त तपाईँहरूकै समुदाय, मधेसी समुदायको मान्छे हो भन्छ नि।
होइन, कसरी तपाईँ मधेसी पहाडीको कुरा गर्नुभयो? हामी सबै नेपाली होइन र? तपाईँ नेपाली हो कि होइन यो भन्नु त?
होइन, उहाँ त्यो मुलुकमा भन्नु त पाइयो नि, उहाँको घर त्यहाँ छ भन्ने त छ नि त, छैन र?
त्यस्तो होइन, त्यस्तो छैन नि।
केही पनि छैन उसको त्यहाँ, अब त्यहाँ पनि केही पनि छैन उसको, त्यहाँ केही पनि छैन।
त्यहाँ मलाई लाग्छ के, सुन्नु, त्यसको त्यहाँ त्यो मलाई के लाग्छ, त्यसलाई नेपालसँग माया छैन भने, किनकि जो गरिबलाई हेर्न सक्दैन त्यो कहिले जीवनमा नेता बनेको छ अहिलेसम्म?
अनि उहाँ चुनाव उठ्ने बेलामा सुन्नु, चुनाव उठ्ने बेला त गरिबीको चमेली कोही छैन कोही छैन भनेर उठेको थियो।
इतिहास छ। म तपाईँले भन्छु, त्यसले के भनेर जित्यो
हो, त्यही भएर आज गरिबी भगाउन खोजेको।
हो? त्यो गाना बाइलनजी तपाईँले भन्न चाहन्छु, तपाईँ त्यो गाना भन्नुभयो गरिबको पाल्दिन कोही छैन कोही छैन भन्नुभयो, तर गरिबलाई तपाईँले लेख्नु भइरहेछ यो नेपालमा। यहाँ कति 1 लाखभन्दा बढी कबाड व्यवसायबाट मान्छे आफ्नो रोजीरोटी चलाइरहेको। अनि बाइलनजीले यो बुझ्नु परेन। एउटा म तपाईँले भन्छु, यो देशमा एउटा नगरपालिका पनि छ, मौलापुर नगरपालिका। त्यहाँ यहाँ त सुकमवासीलाई पनि भगाइरहेको छ, त्यहाँ दलितलाई दलित बस्ती बनाएर दिएको छ, बिजुली बिल लाग्दैन।
कुन जिल्लामा छ त्यो?
रौतहट मौलापुर नगरपालिका जाँदा हुन्छ, तपाईँले घुम्दा हुन्छ, बिजुली बिल लाग्दैन, पानी बिल फ्री छ, त्यो छोराछोरीलाई पढ्ने त्यहाँ पुरै एजुकेसन पनि फ्री छ, त्यहाँ केही कर शुल्क केही लाग्दैन। जहाँ जम्मा सालको 30 करोड रुपियाँ हो, बाइलन शाहको 26 अर्ब छ सालको। के गर्छ बाइलनले अहिलेसम्म, के गरेछ? म बाइलनसँग सोध्न चाहन्छु, अहिलेसम्म केही गरेको छैन।
बालनलाई खालि कमिसन चाहियो, घुसखोरी चाहियो,
मात्र अहिलेसम्म 8% बजेट पनि खर्च गरेको छैन। बाइलन शाह आफ्नो नगरपालिकाबाट महानगरबाट 8% पनि गरेको छैन। कसरी हामी विश्वास गर्नु त्यो गर्छ भनेर बताउनु त?
तर सामाजिक सञ्जालमा त बालेनले खुब गर्यो
म
त समाज पैसा दिएछ सामाजिक सञ्जाललाई, त
भन्छ।
तपाईँले भन्छु 10-20वटा मिडिया पालेर केही हुँदैन त्यो देशमा, किनकि आम जनता बुझिसकेको छ।
सामाजिक सञ्जाललाई पैसा दिएछ।
म भन्न चाहन्छु, आम जनता बुझिसकेको के गरेको छ र बताउनु न एउटा।
भनेपछि बालेन शाहले ठिक गरेको छैन?
यो मात्र डोजर आतङ्क बाहेक के गरेको छ बाइलनले? यहाँबाट त भन्ने त सुकामवासी जाऊ, यहाँबाट भन्ने छ कवाड जाऊ, फुटपाथमा कतै व्यवसाय गर्न पाउँदैन रे, उहाँ व्यवस्थित गर्न मात्र भगाउन मात्र लाग्नु भएको छ त।
न्युरो
एउटा मौलापुर नगरपालिका, यो त सम्मानित नगरपालिका हो, लखेटिदिने।
यो मधेसीलाई भगाउने हो के? काठमाडौँबाट मधेसी लखेट्ने प्लान हो यो। मधेसी समुदायले बुझे हुन्छ, काठमाडौँबाट बालेनले मधेसी समुदायले भगाउने प्लान छ। ठिक छ, यो देश हाम्रो होइन भने सरकारले पनि बुझिदिनु पर्यो, हाम्रो देश हो भने सुरक्षा दिनु पर्यो, यो होइन भने सरकारले पनि भनिदिनु पर्यो तिमीहरूको यो देश होइन, तिमीहरूको मधेसमा जाऊ कि कहाँ जाने जाऊ। बालेनले भनिदिइसक्यो, यो रेकर्ड छ उसको।
अब तपाईँहरूले चाहिँ के गर्ने त?
अब यस्तो छ, अब यो बाइलन साहब सुन्दैन भने हामी बाटोमा आउने सिधै आन्दोलन गर्ने हो। अब यो सरकारले अब यो बाइलनले के गर्छ एउटा हामी पनि हेर्छौँ, किनकि यो रोजीरोटीको सवाल हो। हामी कबाड व्यवसाय चुप लागेर बस्ने छैन, हामी बाटोमा निस्किन्छौँ।
अहिलेसम्म चाहिँ महानगरमा तपाईँहरू जानुभयो होला त्यहाँ?
हामी एउटा कुरामा तपाईँले भन्छु, यहाँ साथीहरूलाई पनि सुन्न एकदमै जरुरी छ, बाइलेन चाहिँ एकदमै त्यो शासक वर्गको हो, मध्यम वर्गको छैन।
ओके,
मध्यम वर्गको भएको भए त्यसलाई गरिबी फिलिङ हुन्थ्यो, त्यो त राजा महाराजाको छोरो हो, त्यसलाई के फिलिङ हुन्छ र?
उच्च वर्गको।
केही फिलिङ हुँदैन। त्यही भएर त्यो यस्तो आम जनतालाई त्यो सानोतिनो मान्छेले त हेर्नै चाहँदैन क्या, यहाँबाट लखेटिरहेको छ, भगाइरहेको छ। अब यस्तो मान्छेलाई सपोर्ट गर्ने त हामी यस्तोलाई त देशबाट निष्कासित गर्नुपर्छ, बङ्गलादेश जस्तो भगाउनुपर्छ यसलाई, यो देशमा काम छैन यसको।
अनि तपाईँ महानगरमा जानु होला कुराकानी गर्नको निम्ति प्रयत्न गर्नुभयो होला, के भन्छ उहाँ?
महानगरमा म तपाईँले भन्छु, महानगरमा हामी कतिचोटि गयौँ। बाइलन यस्तो छ, त्यो मैले भनेन तपाईँलाई, राजा महाराजा क्या त्यो भेटै नगर्ने क्या, वार्तामा बोलाउने,
के भन्छ? वार्ता गर्नु चाहँदैन?
महिनौ महिनौसम्म हामी त्यहाँ गएर कुरेर
भेटै नगर्ने, आफ्नो कर्मचारीले लगाइदिने, यस्तो जनताले हेप्ने के। अहिलेसम्म वार्ता गरेको छैन कबाड व्यवसायी। त्यसले मात्र कोही कर्मचारी पठाइदिने, आफै नजाने, आफै राजा महाराजा ठान्ने के। म तपाईँले भनिरहेछु नि त, त्यो त आफैले ठुलो ठान्छ क्या एकदमै, मै छु त्यसलाई, त्यही हो। मात्र ऱ्याप गाएर गाँजा खाएर थोरै हुन्छ यार।
भनेपछि यो चाहिँ अहिलेको तपाईँहरू ठ्याक्कै गर्नुपर्ने कुरा चाहिँ के गर्नुपर्ने त महानगरले?
हामी गर्न पुरा कबाड व्यवसायले व्यवस्थित गर्नु पर्यो महानगरमा।
कहाँ व्यवस्था गर्नु पर्यो, कसरी व्यवस्था गर्नु पर्यो तपाईँ?
हाम्रो कबाड व्यवसायीलाई मापदण्ड बनाइदिनु पर्यो। यो मापदण्डभित्र बस्नु, या लखेट्न पाउँछ, तपाईँको रोजीरोटी खोज्न पाउँछ कोही, अनि यता गएर कुटपिट गराइदिने, कबाड व्यवसायलाई आतङ्कित गरिदिने। यहाँ त्यो धेरै जानेको मान्छे हुँदैन, डराइहाल्छ। एउटा त आफै दिनभरि झोला बोकेर कमाएर 200-400 रुपियाँ जम्मा गर्छ, आफ्नो फ्यामिली चलाउँछ, त्यसलाई नि लखेट दिएपछि के हुन्छ त भन्नु त? तपाईँको रोजीरोटी खोजिएपछि तपाईँ बाँच्नुहुन्छ कि मर्नुहुन्छ? कोही इलिम पनि छैन, दिनभरि कुहो टिप्ने हो बनाउने हो, यो कुरा बुझ्नु पर्यो।
लोन ब्याजमा लिएर मान्छे काम गरिरहेको हुन्छ सर। हेर्नुहोस्, लोन ब्याजमा लिएर गरिब जनता, श्रमजीवी जनता आफ्नो काम रोजगार पालेको हुन्छ। अनि त्यस्ता जनतालाई यसले यो तरिकाले डोजर आतङ्क गरेर, डोजर चलाएर, उसको माथि डोजर लगाएर यो हिसाबले देश चलायो भने यो गरिब जनता कहाँ जान्छ? तपाईँले भन्नुहोस् त। खाडी मुलुकमा जान सकेको भए पहिल्यै जान्थ्यो, खाडी मुलुकमा जान नसकेको भएर यो गरिब जनता आफ्नै देशमा स्वरोजगार, आफ्नै यो बाटैमा फोहोरमै दुई पैसा कमाएर आफ्नो बालबालिकालाई पढाइरहेको हुन्छ। हामी के गर्ने त? हाम्रो पनि दुई तीनजना बच्चा छ, लोन ब्याज यहाँ परेको छ। अब हामी पछि त मर्नुपर्ने बाध्यता हुन्छ।
तपाईँले कबाड व्यवसाय गरेको कति भयो? कहाँ छ तपाईँ कबाड व्यवसाय? कहाँ थियो?
म काठमाडौँमै, म यो सोह्रखुट्टे नयाँ बजारमा छ मेरो, सोह्रखुट्टे नयाँ बजारमा काठमाडौँमै।
कहाँ छ अरे? नयाँ बजारमा।
हजुर, मलाई कबार गरेको तपाईँको त्यही 10 वर्ष 12 वर्ष हुन्छ।
कति वर्ष भयो तपाईँले कबाड व्यवसाय? ए
10-12 वर्षमा सर आजसम्म वास्तविक भन्ने हो भने केही गरेको पनि छैन।
अँ अँ
बच्चाहरूलाई पढाइ लेखाइ गराइरहेको छु, यो फोहोर टिपेर अनि बच्चा बालबालिकालाई आफ्नो पढाइ लेखाइरहेको छु।
अँ
अब अहिले लोन ब्याजमा पनि चेपिरहेको छु।
अँ
अब लोन ब्याजले गर्दा के गरौँ के गर्दो जस्तो भएछ।
तपाईँहरू ऋण लिएर चाहिँ कबाड व्यवसाय सञ्चालन गरेको हो?
हजुर हो, अब ऋणै लिएर, अब मान्नु न, ऋणै लिएर दुई पैसा आफ्नो आय आर्जन गरेर आफ्नो बालबालिकालाई त पढाइरहेछु, ऋण पनि तिरिरहेछु, बालबच्चालाई पनि पढाइरहेछु, कि त उहाँले त दिनुभएको छैन।
अँ
अब यो हिसाबले हामीलाई यो अस्तव्यस्त पार्यो भने हामीलाई त त्यस्तै बाध्यता भएर कि त झुन्डनु पर्यो कि त हामी कहाँ जाउँ? हाम्रो भनाइ त्यो छ, हामीलाई व्यवस्थित गर। मान्नु उहाँले व्यवस्थापित उहाँले गर्नुहुन्छ, व्यवस्थित कसले गरिदिन्छ हामीलाई? हाम्रो भनाइ त्यति कि उहाँले व्यवस्थापित यदि गरिरहेछ भने हामीलाई पनि व्यवस्थित पनि गरिदियोस् न।
अँ
हामी कहाँ जाने त? किन र कहाँको प्रश्न पनि छ।
अहिले चाहिँ तपाईँलाई महानगरले के गर्यो तपाईँकोमा चाहिँ?
अब आएर म भय त्रास दिने, हटाऊ भागाऊ, न त डोजर ल्याएर चलाइदिन्छु, यस्तो यसरी दिइरहेछ उहाँ।
नगर
अब राति सुतिरहेको बेला पनि भोलि डोजर आउँछ कि भनेर यहाँ बच्चाहरू पनि हाम्रो त्रसित भइरहेछ। यहाँ पढ्ने बच्चाले उनलाई मानसिकता त्रसित भइरहेछ। पढ्ने बच्चाले बा भोलि डोजर चलाउँछ, हामी कहाँ जाने त? यस्तो कुरा चाहिँ बच्चाले गर्दा हामीलाई आँखाबाट आँसु आइरहेको हुन्छ राति सुत्ने बेलामा पनि। के गरौँ हामी के गरौँ, कहाँ जाउँ? कि हामी यो देशको नागरिक होइन?
तपाईँहरूले कर त तिर्नुहुन्छ नि त होइन?
कर पनि तिरिरहेको छु। कि हामीलाई यो देशमा गरिब जनतालाई, श्रमिक जनतालाई बाँच्ने अधिकार छैन कि? उहाँले भन्नु।
तपाईँहरूले दर्ता गरेको हुन्छ, कर तिरेको हुन्छ होइन?
हजुर,
ट्याक्स सबै तिरेको हुन्छ,
ट्याक्स सबै तिरेको हुन्छ।
सबै अदालतको एसटी अर्डर पनि छ नहटाउ भनेर, त्यो पनि मान्दैन।
तर त के
संविधानभन्दा ठुलो भइसक्यो बाहिर, संविधानभन्दा ठुलो भइसक्यो, अदालतको एसटी अर्डर पनि छ।
हामी के गरौँ के गरौँ जस्तो भएछ क्या।
अब चाहिँ यही तपाईँहरूले यो आन्दोलन, यो त तपाईँहरूको त धेरै लामो भयो नि त आन्दोलन होइन, गरिरहनु भएको छ नि त तपाईँहरूले होइन?
अब के गर्ने त? अब त्यस्तो शासक भयो त्यो राजा। अब सुन्नु न, त्यसले नगर प्रहरी राखेको छ अरे। नगर प्रहरी के को लागि राखेको छ थाहा छ? अगाडि पछाडि हिँडाउनुको लागि, जान्नुको लागि, कपडा भत्काउनुको लागि, डोजर चलाउनुको लागि, त्यसको लागि नगर प्रहरी।
तर तपाईँहरूले आन्दोलन गर्दाखेरि आन्दोलन तपाईँहरूको अलिक आन्दोलनको शक्ति पुगेन कि क्या हो?
कस्तो कुरा गर्नुहुन्छ? हाम्रो दिनदिनै बढिरहेको छ आन्दोलन। आन्दोलन गर्दा पहिला 10,000 थियो, त्यसपछि 15,000 भयो, त्यसपछि 20,000, त्यसपछि 25,000 भयो। कहिले हाम्रो आन्दोलन घटेकै छैन, बढेको छ। हामी बिचमा होल्ड गरेका थियौँ, केही हुन्छ कि के हो, सरकारले पनि आशा देखाएको थियो, तर सरकारले केही गरेन।
सरकारले चाहिँ के भन्छ? सरकारले के भन्छ? सरकारको
सरकारले अब अदालतको एसटी अर्डर छ त म भन्दैछु त, एसटी अर्डर अदालतले भनिसक्यो हटाउन पाउँदैन, तर यो बालेन शाह संविधानभन्दा ठुलो भइसकेको छ।
महानगर
त्यसलाई कानुन म यो भन्छु, गृहमन्त्रीजीलाई भन्न चाहन्छु, गृहमन्त्रीजीले केही गर्नुभएको छैन। त्यही अदालतको एसटी अर्डरको पनि अपमान गर्ने त्यसले त्यो पनि मानिरहेको छैन। अब के भनौँ म तपाईँलाई,
अहिले तपाईँहरूले चाहिँ यो कबाडी व्यवसायहरूको डेटाहरू तथ्याङ्कहरू लिएर राख्ने अथवा के गर्ने के छ यो तपाईँहरूको त्यस्तो बारे केही थाहा छ?
के डाटा
यो कबाडी व्यवसाय कति छन्, के छन्, त्यस्तो तपाईँहरूसँग त्यस्तो डाटाहरू छ?
होला, राखेको होला अफिसमा, त्यतिसम्म मलाई थाहा छैन, तर त्यति राखेकै नै होला डाटा।
हवस् ल।